म बबिता मगर पेसोक न्युज च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु र हजुरहरूलाई यति बेला जानकारी गराउन चाहन्छु, म सिलगढीमा आइसकेको छु र आज सिलगढीको अटोग्राफी इन होटलमा श्रीमान विक्रम राईज्यूको अभिनन्दन ग्रन्थ विषय लिएर आज सार्वजनिक हुन गइरहेको छ र विभिन्न युट्युब भिडियो अनि सार्वजनिकीकरण कार्यक्रमलाई आज हाम्रा साहित्य क्षेत्रको वरिष्ठ व्यक्तिहरू, फिल्मी क्षेत्रका नयाँ युवा पिँढीहरूलाई आज यहाँ एउटा परिचयको एउटा नयाँ खुड्किलो फेरि पनि हामीले देख्न पाउनेछौँ। र अब के कसो हुनेछ, अगाडिको कार्यक्रमहरू के कसो हुनेछ र हजुरहरूलाई म जानकारी गराउँदै लानेछु र हजुरहरू समक्ष यही जानकारी गराउन चाहन्छु कि हाम्रो पहाडको गोर्खे दाजुभाइ दिदीबहिनीहरूको एकाइमा भएर यो कार्यक्रम अगाडि बढिराखेको छ र हाम्रो विक्रम राईज्यूले समाजमा एउटा हिरा भइकन कस्तो प्रकारले आफ्नो कामहरू गरेर अगाडि बढ्नु भएको छ र उदाहरण गर्नुभएको छ, यो कुरो हामी हजुरलाई देखाउँदै लानेछौँ। र यसरी नै पेसोक न्युज च्यानलले राम्रो राम्रो अपडेटहरू हजुरहरू कहाँ ल्याएर आउने नै छ भनिकन म हजुरहरूलाई आउने अगाडिको कार्यक्रमहरू फेरि म पेस गर्न तयार छु।
सिटोङ फिल्मस प्रोडक्सन अनि गिताञ्जली साहित्य संस्थान शेल्पु सिटोङको आयोजनामा समाजका लालगेडी विक्रम राई अभिनन्दन ग्रन्थको हिजो वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हा को अध्यक्षतामा अनि वरिष्ठ साहित्यकार स्रष्टा डाक्टर विष्णु भण्डारीको प्रमुख आतिथ्यमा लोकार्पण गरिएको जानकारी प्राप्त भएको छ। सिलगढी बाइपास रोड स्थित द अटोग्राफी इन होटलमा आयोजित उक्त लोकार्पण कार्यक्रममा युट्युब भिडियो पनि सार्वजनिक गरिएको जानकारी प्राप्त भएको छ। बबिता मादेनले सञ्चालन गरेको कार्यक्रमलाई मञ्जुला तामाङ सुब्बाले स्वागत सम्भाषण राखेका थिए भने मैतराज राणाको प्रमुख सम्पादन एवं अरुण खवास र मिलन लामा रोगीको सहसम्पादनमा रहेको उक्त ग्रन्थको लोकार्पण कार्यक्रममा विभिन्न तह तबकाहरूबाट मानिसहरूको उपस्थिति रहेको थियो।
प्राध्यापक डाक्टर राजकुमार छेत्रीज्यू वरिष्ठ लेखक पनि हुनुहुन्छ यहाँ।
हेर्नुहोस् यो रिपोर्ट।
हामी यहाँलाई पनि यथास्थानमा स्वागत जनाउँदछौँ। अघि हामीले दियो जलाएर त्यस कार्यक्रमको थालनी गर्नेछौँ, शुभारम्भ गर्नेछौँ र यही शुभारम्भको सुरुवात हुन गइरहेको छ। हामी हिँडिरहेका छौँ अँध्यारोदेखि उज्यालोको तर्फ, निराशादेखि आशाको तर्फ। जसरी दियोले सम्पूर्ण अन्धकारहरूलाई चिरेर उज्यालोतर्फ हामीलाई डोर्याउँदछ, त्यसरी नै हाम्रा जीवनमा भएका सम्पूर्ण अशुभहरूलाई पनि यही छोडेर अब हामी आशावान्वित भएर अगाडि बढ्नेछौँ र हाम्रो आजको दीप प्रज्वलनको कार्यक्रमको शुभारम्भ भइसकेको छ। हाम्रा आदरणीय अतिथिहरूलाई यथास्थानमा गएर आसन ग्रहण गरिदिनुहुने म हार्दिक निवेदन टक्राउँदछु।